जिल्ला कृषि विकास कार्यालय लमजुङका प्रमुख कृष्णभद्र अधिकारीलाई केही समयअघि लमजुङ कृषि क्याम्पसको सभालमा आयोजित एक कार्यक्रममा अतिथिको रूपमा जाँदा क्याम्पसका विद्यार्थीले पिपलको पातमा टिपेक्सले अतिथि लगाएको ब्याज थमाए। केही नौलो लागे पनि अतिथिहरूले ब्याज छातीमा भने सजाए। पिपलको पातबाटै अतिथि सत्कारको नयाँ कायदा उहाँलाई मन समेत पर्यो। अतिथि सत्कारको नयाँ कायदालाई धेरैले राम्रो माने पनि।
पैसा खर्च किन गर्ने अनावश्यक, त्यो युज पनि खासै हुँदैन, युज गर्न पनि सकिन्न। दोस्रो कुरो मान्छेको समयको पनि त बर्बादी भयो नि त, धेरै समय त्यसलाई बुट्टा बनाउनु पऱ्यो, त्यसलाई चाहिँ लेख्नु पऱ्यो, त्यसलाई चाहिँ बुट्टा सिउनु पऱ्यो। त्यसले गर्दाखेरि यो अलि पातमा चाहिँ यो अतिथिहरू लेखेर दिनु, आखिर चाहिँ कामको लागि चाहिँ बढी फोकस गर्ने हो, यो प्रचार प्रसारको लागि भन्दा पनि, यो कस्मेटिक भन्दा पनि व्यवहारिक हिसाबले जानुपर्छ भन्ने लाग्छ।
नेपाली समाजमा पिपललाई धार्मिक महत्त्वको रूपमा लिने गरिन्छ। पिपललाई पवित्र मानिन्छ। पिपलको पातलाई अतिथि सम्मानका लागि ब्याजको रूपमा प्रयोगमा ल्याइनु आफैमा राम्रो रहेको सुन्दर बजार नगरपालिकाकी उपमेयर ज्ञान शाह बताउनुहुन्छ। कुनै पनि कार्यक्रममा अतिथि सम्मान तथा स्वागतका लागि गाउँघरमै पाइने फुलको पनि उपयोग गर्न सकिने सरकारवालाहरू बताउने गर्दछन्। स्थानीय रूपमै सहजै उपलब्ध हुने फुलको प्रयोग गर्न सके ब्याजमा खर्च हुने रकम जोगिने र कार्यक्रमहरू कम रकममा सम्पन्न गर्न सकिने सरकारवालाहरू बताउने गर्दछन्। पिपलको पातबाट ब्याज बनाउने तरिका र यसको फाइदाबारे कृषि क्याम्पसमा अध्ययनरत विद्यार्थी दीपक खनालको धारणा यस्तो छ।
टिपेसले तपाईँको प्रमुख अतिथि, सभापति होइन, सहभागी सबैलाई तपाईँको त्यसरी लेखेपछि त्यो एज ए ब्याचको रूपमा युज गर्छौँ होइन। ब्याच युज गर्दाखेरि एउटा त तपाईँको नेचर, हामी प्रकृतिसँग पनि छौँ है भन्ने पनि सेन्स गइरहेको हुन्छ होइन। अर्को कुरा हामीले हाम्रै वरिपरि भएका केही चिजहरूलाई पनि सदुपयोग गर्न जान्दा रहेछौँ है भन्ने पनि तपाईँको सेन्स गइरहेको छ।
कुनै पनि कार्यक्रम सञ्चालनका क्रममा ब्याज खरिदमै खर्च हुने गर्दछ, तर स्थानीय स्तरमै सहजै उपलब्ध हुने पिपलको पातलाई ब्याजको रूपमा प्रयोगमा ल्याउन सकेमा समय र पैसा दुवैको भने बचत हुने देखिएको हो। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।